नमस्कार दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ नेपाली चलचित्र क्षेत्रका अभिनेता प्रदीप खड्काले हालसम्म अभिनय गरेका सम्पूर्ण चलचित्रहरूको बजेट, बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि अभिनेता प्रदीप खड्काको डाई हार्ड फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। नम्बर 1 स्केप। यो सन् 2015 फेब्रुअरी 6 तारिकका दिन प्रदर्शनमा आएको चलचित्र हो। अनन्त घिमिरेको निर्देशनमा तयार भएको यो फिल्मको कथा तथा पटकथा प्रदीप खड्का स्वयंले लेखेका थिए। फिल्ममा प्रदीप खड्का, रिमा विश्वकर्मा, त्यसैगरी कमल श्रेष्ठ, मुक्त बाबु आचार्य लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। प्रदीप मिडियाको ब्यानरमा निर्माण भएको यो चलचित्रमा अमित ढुङ्गाना र कमल श्रेष्ठको लगानी थियो। फिल्मको बजेट र बक्स अफिस कलेक्सन त सार्वजनिक छैन, तर फिल्म बक्स अफिसमा असफल डिजास्टर भएको त सर्वविदित नै छ। नम्बर 2 प्रेमगीत। सुदर्शन थापाको निर्देशनमा रामशरण पाठकको पटकथा रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, पूजा शर्मा, सरोज खनाल, रूपा राणा, लक्ष्मी गिरी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सन् 2016 फेब्रुअरी 12 का दिन प्रदर्शनमा आएको यो फिल्म आसुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको थियो। फिल्ममा सन्तोष सेन र हरि खत्री केसीको लगानी रहेको थियो। झन्डै 1 करोडको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा 3 करोड 85 लाखको व्यापार गर्दै सुपर हिटको भर्डिक्ट प्राप्त गरेको थियो। प्रेमगीत अभिनेता प्रदीप खड्का र अभिनेत्री पूजा शर्माको पहिलो सफल फिल्म तथा टर्निङ पोइन्ट हो। नम्बर 3 प्रेमगीत 2। रामशरण पाठकको पटकथा लेखन तथा निर्देशनमा तयार भएको यो फिल्म 2017 जुलाई 28 तारिकमा प्रदर्शनमा आएको थियो। प्रदीप खड्का, अश्लेषा सिंह ठकुरी, सन्तोष सेन, कविता रेग्मी, राजाराम पौडेल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म आसुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको थियो। फिल्ममा ओम गुरुङ र सन्तोष सेनको लगानी थियो। झन्डै 1 करोड 50 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट 7 करोड माथिको व्यापार गर्दै सुपर हिटको भर्डिक्ट प्राप्त गरेको थियो भने वर्ल्ड वाइड कमाई 8.5 करोड हाराहारीको गरेको थियो। नम्बर 4 लिल्ली बिल्ली। मिलन चाम्सको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको यो फिल्म 2018 अप्रिल 13 तारिकमा प्रदर्शनमा आएको थियो। प्रदीप खड्का, प्रियंका कार्की, जसिता गुरुङ, अनुप विक्रम शाही लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म काफिया फिल्म्स, सुदीप खड्का प्रोडक्सन र चाम्स एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको थियो। यो फिल्ममा गोविन्द शाही र सुदीप खड्काको लगानी रहेको थियो। झन्डै 2 करोडको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा 6 करोड 52 लाखको ग्रस कमाई गर्दै सुपर हिट साबित भएको थियो। नम्बर 5 रोज। निरग पौडेलको निर्देशनमा केदार भूषालको लेखन रहेको यो फिल्म सन् 2018 सेप्टेम्बर 7 तारिकमा प्रदर्शनमा आएको थियो। प्रदीप खड्का, मिरुना मगर, कर्म साक्य लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म गोपीकृष्ण फिल्म्सको प्रस्तुतिमा आरोही इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको थियो। फिल्ममा आर्या पौडेल र आरोही केसीको लगानी रहेको थियो। झन्डै 2 करोडको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा 1 करोड 50 लाखको कमाई गर्दै बक्स अफिसमा फ्लपको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 6 लभ स्टेसन। उज्जवल घिमिरेको निर्देशनमा सुभाष सिंह बस्नेतको लेखन रहेको यो फिल्म सन् 2019 अप्रिल 5 तारिकदेखि प्रदर्शनमा आएको थियो। फिल्ममा प्रदीप खड्का, जसिता गुरुङ, रमेश बुढाथोकी, सिरु विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। काफिया फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्ममा गोविन्द शाही, क्रिसु शाही र कबीर विक्रम शाहीको लगानी रहेको थियो। झन्डै 2 करोडको बजेटमा तयार भएको यो फिल्मले पनि बक्स अफिसमा जम्मा 1 करोड 45 लाखको व्यापार गर्दै फ्लपको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 7 प्रकाश। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको यो फिल्म सन् 2022 अगस्त 26 तारिकदेखि प्रदर्शनमा आएको थियो। प्रदीप खड्का, दिया मास्के, रेणु योगी, प्रकाश घिमिरे लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म बेनिस एन्टरटेनमेन्टको प्रस्तुतिमा तयार भएको थियो। महेन्द्र अधिकारीको लगानी रहेको यो फिल्म निर्माण गर्न 2 करोड 50 लाख खर्च गरिएको थियो। फिल्मले चलचित्र विकास बोर्डका अनुसार बक्स अफिसमा 57,039वटा टिकट बिक्री गरेर 1,75,08,688 रुपैयाँ 71 पैसाको ग्रस कमाई गर्दै फ्लपको भर्डिक्ट प्राप्त गरेको छ। नम्बर 8 प्रेमगीत 3। स्वर्गीय चेतन गुरुङ र सन्तोष सेनको निर्देशनमा स्वर्गीय चेतन गुरुङ र मन्दीप गौतमको लेखन रहेको यो फिल्म सेप्टेम्बर 23 सन् 2022 मा प्रदर्शनमा आएको थियो। फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। आसुसेन फिल्म्स प्रोडक्सन नेपाल।
स्पार्किङ स्टुडियो भारत र रेल्टिक पिक्चर भारतको ब्यानरमा निर्माण भएको यो फिल्ममा सन्तोष सेन, प्रशान्त कुमार गुप्ता, सुभाष काफ्ले र सुषमा शिरोमणिको लगानी रहेको थियो। झन्डै 4 करोड 50 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालमा नेपाली भर्जनबाट चलचित्र विकास बोर्डका अनुसार 2,69,744वटा टिकट बिक्री गरेर बक्स अफिसमा 7,70,35,558 रुपैयाँ 26 पैसाको ग्रस कमाई गरेको थियो भने हिन्दी भर्जनबाट नेपालमा 83,144वटा टिकट बिक्री गरेर बक्स अफिसमा 2,27,29,367 रुपैयाँ 27 पैसाको ग्रस कमाई गरेको विकास बोर्डले जनाएको छ। यसैका साथ नेपालमा कुल 9,97,64,925 रुपैयाँ 53 पैसाको ग्रस कमाई गरेको यो फिल्म नेपालमा हिट भएको थियो भने फिल्मले globally world wide gross collection 39 crore 70 lakh माथिको व्यापार गरेको निर्माण पक्षको दाबी थियो। यो हिसाबले फिल्म विश्वव्यापी रूपमा भने ब्लकबस्टर भएको थियो। नम्बर 9 पुजार सार्की। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको यो फिल्म सन् 2024 मे 23 तारिकका दिन प्रदर्शनमा आएको थियो। यो फिल्ममा हामीले प्रदीप खड्का, आर्यन सिगदेल, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। किङडम नेटवर्कको ब्यानरमा निर्माण भएको फिल्ममा सुभाष भूषालको लगानी थियो। झन्डै 2 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले चलचित्र विकास बोर्डका अनुसार बक्स अफिसमा 7 करोड 37 लाख माथिको व्यापार गर्दै सुपर हिटको भर्डिक्ट प्राप्त गरेको थियो। Number 10 actor take one. Rajan भूषालको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्म सन् 2025 जनवरी 31 तारिकका दिन प्रदर्शनमा आएको थियो। प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी, दिव्य देव, सुशील सिटौला लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म अद्रित फिल्म्स र मोती फिल्म्सको ब्यानरमा निर्माण भएको थियो। चलचित्रमा थमन कुमार भण्डारीको लगानी थियो। 2 करोड 50 लाखको बजेटमा तयार भएको यो फिल्मले चलचित्र विकास बोर्डका अनुसार बक्स अफिसमा मात्र 34,900वटा टिकट बिक्री गरेर 1 करोड 2 लाखको कमाई गर्दै बक्स अफिसमा फ्लप भएको थियो। नम्बर 11 पिताम्बर। कृष्णा चौलागाईको निर्देशनमा प्रदीप भारद्वाज र अभिमन्यु निरबीको पटकथा तथा संवाद लेखन रहेको यो फिल्म सन् 2025 अप्रिल 11 तारिकबाट प्रदर्शनमा आएको थियो। यो फिल्मको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुरक्षा पन्त, अनुविक्रम शाही, दिव्यदेव पन्त, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। केपी फिल्म्सको प्रस्तुति र पुरुषोत्तम प्रधान फिल्म्सको सहकार्यमा निर्माण भएको फिल्ममा विशाल चौलागाईको लगानी थियो। झन्डै 5 करोडको भारी भरकम बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार 1,60,000 टिकट बिक्री गरेर जम्मा 4 करोड 56 लाखको लाइफ टाइम कमाई गर्दै समीक्षात्मक रूपमा सफल भएको फिल्म पनि व्यावसायिक रूपमा असफल यानि कि फ्लप साबित भयो। नम्बर 12 एक्लो एक। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइन्स फिक्सन जनरमा आधारित यो फिल्म सन् 2026 जनवरी 1 यानि कि पौषको 17 गतेबाट देशव्यापी रूपमा भव्य सफलताका साथ प्रदर्शन भइरहेको छ। यो फिल्ममा प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकुन, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। साई प्रोडक्सन नेपालको प्रस्तुति र हेमसायर एकाउन्टेन्ट्सको सहकार्यमा यो फिल्म निर्माण भएको हो। त्यसैगरी उनको आगामी प्रोजेक्टहरूको बारेमा चर्चा गर्ने हो भने number 13 Airi with director Jeevan Thapa, number 14 Lobi Pafi with producer Thaman Kumar Bhandari, जसले यसअघि प्रदीप खड्काको एक्टर टेक वानमा लगानी गरेका थिए। नम्बर 15 शुभ विवाह डिरेक्टर विथ सुदर्शन थापा, जसले प्रदीप खड्कासँग प्रेमगीत बनाएका थिए। नम्बर 16 26 करोड विथ डिरेक्टर विकास सुवेदी, जसले यसअघि प्रदीप खड्काको फिल्म प्रकाश र पुजार सार्कीको कथा लेखन गरेका थिए। Number 17 Lilli Billi 2 with Milan Chams अर्थात् Milan Chamling Rai. Number 18 Pradeep Khadka and Dinesh Raut untitled project. Number 19 Pitambar 2 with Krisha Chaulagain. Number 20 actor take one with director Rajan Bhusal. Number 21 Eklo 2 with Pradeep Shahi and number 22 Eklo 3 with Pradeep Shahi. ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले अहिलेसम्म प्रदीप खड्काले अभिनय गरेका सम्पूर्ण चलचित्र हेरिसक्नु भएको छ भने हजुरहरूलाई सर्वाधिक मन परेको फिल्म कुन हो, उक्त चलचित्रको नाम हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।